नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी नेपालको समग्र पर्यटन, नेपालको पदयात्रा पर्यटन र टानको गतिविधिका बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा टानका अध्यक्ष नीलहरि बास्तोला उपस्थित हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। नीलहरिजी, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो नेपालको पछिल्लो पर्यटकीय गतिविधिसँग चाहिँ यहाँहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? अहिले त पछिल्लो समय पर्यटकहरू बढेको तथ्याङ्कहरू पनि आइरहेछ। के छ यहाँहरूको ऊ चाहिँ के छ अहिले जस्तो टानको अध्यक्षको हिसाबमा नेपालको पछिल्लो पर्यटकीय गतिविधिलाई मूल्याङ्कन गर्नु पर्यो भनेदेखि चाहिँ कसरी गर्नुहुन्छ?
अहिलेको पछिल्लो समयको जुन पर्यटन गतिविधि जुन छन्, तपाईँको चाहिँ यो कोभिड जुन यो 2019 को जुन कोभिडको महामारी पछाडि जुन एउटा खालको अहिले नयाँ चाहिँ चार्मिङ आएको छ, जुन नयाँ एराइभल अलिकति बढेको देखिन्छ, तर अब जति बढ्नुपर्ने हो त्यति त होइन, तर पनि कमसेकम हामी व्यवसायीहरू आशावादी चाहिँ छौँ। किन भनेदेखि कमसेकम सुरुवात भएको छ, अब यसलाई नै हामीले चाहिँ कन्टिन्यू गर्नुपर्छ। तर जुन अङ्क देखिएको छ, जुन मतलब 10 लाखको एउटा हाराहारीमा जुन नेपालमा टुरिस्ट एराइभल भयो भन्ने जुन बजारमा सुनिन्छ, जुन आएको छ, तर त्यति मात्रै काफी हुँदैन हेर्नुहोस्। किनभने हामी आजका दिनमा तपाईँको चाहिँ होटलका कुराहरू गर्दाखेरि भनौँ या तपाईँको चाहिँ नेपालको जुन एउटा चाहिँ पर्यटनसँगको अपेक्षा भनौँ, यो पुरा गर्नका लागि चाहिँ तपाईँको चाहिँ टुरिस्टहरू हामीले 10 लाखमा मात्रै सीमित रहन सकिँदैन। यो यति मात्रैले काफी हुँदैन, तर पनि एटलिस्ट सुरुवातसम्म भएको छ।
यहाँले भन्नुभएको छ जस्तो पर्यटक 10 लाख आएको देखियो, तर होटलको अकुपेन्सीको कुराले हेर्ने हो भनेदेखि चाहिँ त्यो तथ्याङ्क मेल नखाएको जस्तो पनि देखिन्छ। किनभने होटलमा चाहिँ प्राय होटलहरू खाली नै छन्। अब यहाँ पनि होटल पनि सञ्चालन गरिरहनु भएको छ, अघि पनि भन्दै हुनुहुन्थ्यो यहाँले, होइन? भनेपछि के हो त वास्तविकता चाहिँ के हो? जस्तो हामी कहाँ चाहिँ कतिपय जस्तो एनआरएनहरूलाई पनि हामीले चाहिँ टुरिस्टको रूपमा गणना गर्ने, तर उहाँहरू आउँदाखेरि चाहिँ अब आफ्नो घरमा बस्ने, अर्को चाहिँ कतिपय ठाउँमा चाहिँ जस्तो यो गुम्बा मस्जिदहरूमा पनि बस्ने भन्ने पनि कुरा यहाँहरूको विरोध पनि थियो त्यसमा, किनभने राज्यलाई यहाँले ट्याक्स दिनुभएको छ, होइन? त्यो खालको विरोध पनि थियो। के हो खास वास्तविकता चाहिँ के
होइन, यथार्थ हो। यसलाई हामीले चाहिँ लुकाउनु पर्ने, छिपाउनु पर्ने, नेपाल सरकारले चाहिँ यसो गरौँ भनेर भन्नुपर्ने कुरा छैन। किनभने हरेक मुलुकमा हरेक क्राइसिसमा मान्छेहरूले अवसर खोज्दै गर्दा कोही अमेरिका जानुभयो होला, कोही क्यानाडा जानुभयो होला, थुप्रै साथीहरू तपाईँको चाहिँ विदेश जानुभयो होला, उहाँहरूले उतैको पासपोर्ट होल्ड गर्नुभयो होला। उहाँ नेपाल आफ्नो परिवार भेट्न आउने क्रममा आउँदाखेरि पनि तपाईँ कमसेकम नेपालको टुरिस्ट भिसा लिएर उहाँहरू परिवार भेट्नुभयो, उहाँहरू घर बस्नुभयो होला, मावल बस्नुभयो होला, ससुराल बस्नुभयो होला, आफ्नो ठाउँमा बस्नुभयो होला। तर फेरि राज्यको नजरबाट हेर्दाखेरि चाहिँ एउटा 10 लाखको जुन अङ्क देखियो त्यो यथार्थ हो। तर फेरि व्यावसायिक नजरबाट हेर्दाखेरि त्यसले व्यवसायीलाई सहयोग पुगेन। त्यो भ्याटमा पनि जोडिनु भएन, जुन ट्रेकिङ पनि जानु भएन, एडभेन्चर पनि गर्नु भएन, होटलमा पनि बस्नु भएन। तर अब यसलाई हामीले चाहिँ के छ भने यसलाई इस्यु बनाएर अगाडि बढ्नुभन्दा पनि हामीले अहिले अनुरोध पनि गरिसकेका छौँ, किनभने यो डाटा सेपरेसन गर्नुपर्छ। जो नेपालीहरू नै नेपाल आउनुभएको छ भनेदेखि उहाँहरूलाई चाहिँ यो डाटा सेपरेसन गरेर टुरिस्ट भिजै लिए पनि डाटा सेपरेसन गरेर चाहिँ राख्नुपर्छ। हामीले यसरी बाहिर चाहिँ सबैलाई एकमुष्ट भनिदिनु हुँदैन भन्ने कुरा त हामीले गरेका छौँ। तर पनि भोलिका दिनमा चाहिँ के छ भन्नुहुन्छ भने यही विषयलाई लिएर भन्दा पनि हामीले हाम्रो मुख्य उद्देश्य त टुरिस्ट कसरी बढाउन सकिन्छ भन्ने हो। र टुरिस्ट पनि कस्तो हुनु पर्यो भन्नुहुन्छ भने होटलमा बस्ने, चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ आर्थिक उपार्जनसँग जोड्न सक्ने, आर्थिक चाहिँ लाभ दिन सक्ने खालको टुरिस्टलाई नै तपाईँको चाहिँ हामीले बढी फोकस गर्नुपर्छ। अब त्यो फोकस गर्ने क्रममा त अब तपाईँको धेरै मान्छेहरू आउँदा को कस्तो आउँछ, को कस्तो आउँछ। अब आजकै दिनमा पनि थुप्रै मान्छेहरू गुम्बामा बसेको रेकर्डहरू आएको छ। गुम्बा बस्नुहुन्छ, अब चाहिँ योगा गर्नु होला, मेडिटेसनमा आउनुभयो होला, अब विभिन्न मान्छेहरू चाहिँ एग्रो टुरिज्मलाई आउनुभयो होला, अब विभिन्न सेक्टरमा आउनुभयो होला। तर पनि के छ भन्नुहुन्छ भने हामीसँग चाहिँ हामीले चाहिँ मास टुरिज्मको कन्सेप्टमा जाँदा बोल्दै गर्दा या अपेक्षा गर्दै गर्दा 10 लाखलाई चाहिँ हामी 40 लाख बनाउँछु भन्दै गर्दा कमसेकम त्यो खालको टुरिस्ट पनि तपाईँको मुभमेन्ट हुन्छ नि। यसलाई त्यति अनौठो मान्नु पर्दैन, यो स्वाभाविक हो। हेर्नुहोस्,
यहाँले भन्नुभएको जस्तै जुन खर्चकै कुरा गर्दा विगतमा नेपालमा एउटा पर्यटकले गर्ने खर्च त्यो पनि घट्दै गएको छ भन्ने तथ्याङ्कले देखाउँछ र पर्यटकको बसाइ पनि घट्दैछ भन्ने चाहिँ तथ्याङ्कहरूले देखाइरहेछ। के भन्नुहुन्छ यहाँ पर्यटकको बसाइ लम्ब्याउन र पर्यटकले गर्ने खर्च बढाउनका लागि खास गरी राज्यको तर्फबाट कस्तो खालको गतिविधि आवश्यक देख्नुहुन्छ?
एउटा कुरा चाहिँ नेपाल सरकारले अहिलेसम्म साँच्चै नै भन्ने हो भने दुःखका साथ भन्नुपर्छ, तपाईँको नेपाल सरकारले पर्यटन प्रवर्धनमा जति गर्नुपर्थ्यो त्यो काम गर्न सकेको छैन। हेर्नुहोस्, जसरी बाहिर गफहरू हुन्छन्, जस्तो हामीसँग भएको नेपाल टुरिज्म बोर्ड एउटा प्रवर्धनकै लागि खडा गरिएको संस्था, त्यसै गरी तपाईँको चाहिँ नेपालले तीन खम्बे नीति जुन पर्यटन, कृषि र ऊर्जा भनेर चाहिँ पटक पटक बोलिरहेको कुरा, यी विभिन्न कुरालाई हेर्दाखेरि पनि तपाईँको जति हुनुपर्थ्यो पर्यटन क्षेत्रमा त्यति काम गर्न राज्यले सकेको छैन। हेर्नुहोस्, अब फेरि काम गर्ने भनेर आजको भोलि रिजल्ट आउने चिज त होइन, तर पनि के छ भनेदेखि तपाईँको चाहिँ राज्यले यो पर्यटकलाई बढाउनुपर्छ या पर्यटकलाई लङ स्टे गरेर अलिकति बढी नेपालमा स्टे गराउन सक्दाखेरि हुन्छ भनेर उसले वर्कआउट गरेको पाइँदैन। जुन आजका मितिसम्म हाम्रो एउटा जुन ट्रेडिसनल टुरिज्म जुन छ, जुन एउटा निजी क्षेत्रले धानिएको पर्यटन जुन छ, त्यही पर्यटनमा टेकेर मात्रै आजसम्म नेपालको टुरिज्म टिकेको छ। हेर्नुहोस्, तर यसलाई हामीले अलिकति व्यावसायिक रूपमा लानका लागि चाहिँ नेपाल सरकारले कमसेकम योजनाबद्ध रूपमा चाहिँ जस्तो short term planning, mid term planning, long term planning बनाएर जस्तो लङ स्टे राख्नको लागि के गर्न सकिन्छ त, जस्तो भक्तपुर आजका दिनमा हामीले भक्तपुर र पाटन वान डे साइट सिन भनेर भनेका ठाउँलाई हामीले चाहिँ 2 डेज बनाउन कसरी सकिन्छ, काठमाडौँलाई चाहिँ हामीले चाहिँ चारवटा स्पट्सलाई हामीले चाहिँ वान डे साइट सिन गरेका भनेर भनिरहेका बेलामा यसलाई 2 दिन कसरी बनाउन सकिन्छ भन्ने खालका विषयमा चाहिँ मन्थन हुन आवश्यक छ। व्यवसायी र चाहिँ नेपाल सरकार बसेर छलफल गर्न आवश्यक छ। यसलाई बढाउन नसकिने त होइन, तर पनि आजसम्म त्यसरी नेपाल सरकारले यसको इनिसिएट लिएको पाइँदैन। हेर्नुहोस्, यदि त्यो गरेको खण्डमा जस्तो आजका दिनमा हामीसँग चाहिँ एयर कनेक्टिभिटीका कुराहरू जोडिएका छन्, रोड कनेक्टिभिटीका कुराहरू जोडिएका छन्। हामी एकदमै आजका दिनमा काठमाडौँ पोखरा जानु पर्यो भने पनि तपाईँको चाहिँ 12 घन्टामा पनि नपुग्ने अवस्था छ। अब दुई दुईवटा इन्टरनेसनल एयरपोर्टहरू चाहिँ तपाईँको चाहिँ थलिएर बसेका छन्, चलेको छैन होइन। अब यी विभिन्न फ्याक्टरमा चाहिँ काम गर्दाखेरि भनेको हाम्रो नेपालमा आजका दिनमा प्लानिङ गर्न सक्दाखेरि भनेको 40-50 लाख टुरिस्ट ल्याउनलाई त्यस्तो गाह्रो अवस्था देखिँदैन। मतलब होला अर्को 2 वर्ष, 5 वर्ष, 10 वर्ष लाग्ला, तर यसमा कमसेकम इन्क्रिजमेन्ट गराउन सकिन्छ। तर आजकै दिनमा हेर्ने हो भनेदेखि चाहिँ राज्यले त्यो किसिमको इनिसिएट लिएको पाइँदैन।
जस्तो यहाँ टानमा नेतृत्वमा आइसकेपछि खास गरी टानले चाहिँ पदयात्रा पर्यटनको विकासमा जोड दिइरहेको पहिलादेखि नै हो र नेपालको पदयात्रा पर्यटनको चाहिँ विश्वव्यापी रूपमा आकर्षण पनि छ। जस्तो यहाँले नयाँ गन्तव्य खोल्ने कुराहरू पनि गर्नुभएको थियो, के छ अहिले पछिल्लो अवस्था? कतिवटा गन्तव्यहरू हामी नयाँ गन्तव्यहरू खोल्यौँ अथवा भइरहेका गन्तव्यहरूको विकास र विस्तारमा चाहिँ टानले कस्तो खालको भूमिका खेलेको छ?
हाम्रो कार्य समिति टानमा जुन साथीहरूले एउटा विश्वास गरेर पठाउनु भयो र हामीले टानमा आइसकिसकेपछि भनेको हामी चाहिँ पदयात्रा सँगसँगै आन्तरिक व्यवस्थापन सँगसँगै विभिन्न चाहिँ तपाईँको चाहिँ आइएनजिओहरूसँग जोडिएर काम गर्ने विषयहरूदेखि लिएर विभिन्न कुरामा हामी एकदमै चाहिँ लागिरहेछौँ। त्यो अन्तर्गत हामीले चाहिँ जस्तो अब हामीले चाहिँ अहिले पनि 6-7वटा गन्तव्यहरूलाई प्रायोरिटीमा राखेर हामीले चाहिँ नयाँ गन्तव्य, जसरी अहिले चाहिँ पुराना गन्तव्यहरू चाहिँ रोड कन्स्ट्रक्सनका कारणले विस्थापित हुँदै गइरहेका छन् भनेदेखि तिनीहरूलाई हामीले रिप्लेसमेन्ट दिनुपर्छ भनेर हामीले चाहिँ जस्तो अब मनासलु, अन्नपूर्ण, एभरेस्ट, लाङटाङ यी विभिन्न ठाउँहरूलाई चाहिँ हामीले फोकस बनाएर नयाँ नयाँ गन्तव्यहरू हामीले चाहिँ काम गरिरहेछौँ। जस्तै अब हामीले चाहिँ सोलुखुम्बुमा माप्पेमा एउटा ट्रायलको तयार काम गऱ्यौँ। त्यसै गरी अहिले चाहिँ हाम्रो चाहिँ यो बुद्ध हिमाल सर्किट गोर्खा र लमजुङमा मनासलुलाई हामीले चाहिँ जोडेर अन्नपूर्ण गाउँलाई जोडेर हामीले त्यहाँ पनि काम गरिरहेका छौँ। त्यसै गरी हाम्रो चाहिँ काभ्रेको हाम्रो चाहिँ सैलुङलाई हामीले चाहिँ जोडेर चाहिँ हामीले चौर देउरालीमा हामीले काम गरिरहेछौँ। त्यसै गरी विभिन्न ठाउँहरूमा जस्तो अब अहिले हामीले तत्कालै काम सुरु गरेको ठाउँ भनेको हाम्रो एडमन्ड हिल्लारी हिँडेको पुरानो बाटो चाहिँ तेन्जिङ हिल्लारी ट्रायल भनेर चाहिँ हामीले त्यसलाई हामीले काम गर्दैछौँ। यो चाहिँ रामेछापबाट एभरेस्ट जोडिन्छ। अब यी विभिन्न ट्रायलमा चाहिँ हामीले अल्टरनेटमा काम गरिरहेछौँ, हामी एकदम व्यस्त पनि छौँ। तर अब के छ भने हामीले ट्रायल सुरु गऱ्यौँ भन्दैमा तिनै ट्रायल भोलि नै चलिहाल्छन् भन्ने त छैन। त्यसलाई त तपाईँको त सबैको सहयोग चाहिन्छ र स्थानीय सरकारको चाहिन्छ, प्रदेश सरकारको चाहिन्छ, केन्द्रीय सरकारको चाहिन्छ। हामी व्यवसायीहरू सबैजना लागेर गर्ने कुरा हुन्। तर पनि हामीले गन्तव्यमा काम गर्ने कुरामा कन्जुसाइ गरेका छैनौँ, हामीले एकदमै लागेर काम गरिरहेका छौँ। हेर्नुहोस्,
जस्तो खास गरी दक्ष जनशक्ति उत्पादनमा क्रियाशील नाथम, त्यसपछि माउन्टेन एकाडेमी, त्यसको पनि यहाँहरू सदस्य हुनुहुन्छ।
अहिले पछिल्लो समय चाहिँ नेपालमा दक्ष जनशक्ति पलायन भयो, जनशक्ति अभाव भयो भन्ने कुराहरू चाहिँ पर्यटन क्षेत्रमा संलग्न यहाँहरू जस्तैबाट धेरै आउने गरेको छ। त्यो चाहिँ ट्राभल टुरमा पनि र यता होटल सेक्टरमा पनि दक्ष जनशक्तिको अभाव छ भन्ने कुरा छ। भनेपछि जस्तो यहाँहरू संलग्न संस्था नाथम र माउन्टेन एकाडेमीले दक्ष जनशक्ति उत्पादनमा चाहिँ कसरी काम गरिरहेछ, अथवा दक्ष जनशक्ति उत्पादनमा चाहिँ जस्तो यसलाई अहिले काठमाडौँ केन्द्रित जुन ट्रेनिङ कार्यक्रम छ त्यसलाई देशव्यापी रूपमा बनाउने क्रममा पनि यहाँहरूको के छ पछिल्लो गतिविधि?
जुन तपाईँले बडो एकदमै इम्पोर्टेन्ट कुरा जोड्नुभयो हो, टान चाहिँ नाथमको पनि बोर्डमा डाइरेक्टरको भूमिकामा रहन्छ, माउन्टेन एकाडेमीमा पनि रहन्छ। र यो नाथम र माउन्टेन एकाडेमी चाहिँ उस्तै उस्तै प्रकृतिका संस्थाहरू भए भन्ने विषयमा चाहिँ थुप्रै विषयहरूको बहस भएर गत सालबाट चाहिँ एकै ठाउँमा मर्ज हुनुपर्छ भनेर चाहिँ राज्यले निर्णय गरेपछि त्यसको कामहरू भइरहेको छ। अब भले दुइटै संस्थाले चाहिँ के छ भने माउन्टेन टुरिज्म जस्तो स्पेसल्ली माउन्टेन एकाडेमीको कुरा गर्दा लामो समयदेखि हाम्रो बलबहादुर केसी पर्यटन मन्त्री भएको बेलामा यो विश्वकै विद्यार्थीहरू ल्याएर पढाउनुपर्छ र नेपाललाई चाहिँ एउटा चाहिँ माउन्टेन एकाडेमीमा यो माउन्टेन टुरिज्ममा चाहिँ विशेष खालको एउटा हब बनाउनुपर्छ एकाडेमी लेभलबाट भन्ने विषयको कन्सेप्टमा एउटा सुरु भएको थियो माउन्टेन एकाडेमी। जुन त्यो संस्थाले तपाईँको चाहे जस्तो काम त गर्न सकेका छैन, तर पनि कमसेकम राज्यको संस्था भएको कारणले त्यहाँ विद्यार्थीहरू राम्रै तरिकाले प्रोडक्सन गरिरहेको छ। जुन तपाईँको चाहिँ हिमाल कसरी चढ्न सकिन्छ या हिमाल सम्बन्धीका चाहिँ कोर्सहरू राखेर त्यहाँ काम भइरहेको छ, त्यहाँबाट पनि हामीले थुप्रै विद्यार्थीहरू प्रोडक्सन गरेका छौँ। तर अब त्यो अहिलेको यो देशको एउटा कस्तो हुँदो रहेछ भन्नु त मैले अघि पनि हजुरलाई जोडेँ, जुन अवसरहरू जहाँ छ अवसरको खोजीमा मान्छेहरू हामी जस्तो हिजो गाउँबाट अवसरको खोजीमा सहर आयौँ, अहिले जस्तो यहाँ आइसकेपछि मान्छेहरू चाहिँ विभिन्न देशको एउटा अवसर हेरेर मान्छेहरू बाहिर जाने चलन एकदमै बढ्दो छ। हाम्रो यो पर्यटन क्षेत्रमा मात्रै होइन, विभिन्न क्षेत्रमा नै अहिले हामी चाहिँ लगभग लगभग हामी जस्तो स्किल म्यान पावर चाहिँ हामीसँग अहिले छैन नै। तर त्यसको लागि हामीले चाहिँ के छ भने लगभग लगभग हामीसँग नाथममा पनि प्रोडक्सन राम्रो छ तपाईँको, र हामीले नाथमलाई पनि हामीले चाहिँ प्रदेश वाइज लानुपर्छ, प्रदेश बेसमा लानुपर्छ भनेर चाहिँ हामीले काम गरिरहेछौँ। बर्दियामा चलिरहेको छ, नेपालगञ्जमा पनि छ तपाईँको। त्यसै गरी अब हामीले हरेक प्रदेशमा चाहिँ नाथमलाई लानुपर्छ भन्ने कुराहरू भइरहेको छ भने माउन्टेन एकाडेमी त स्वतः रूपमा अब अहिले नाथमसँगै चाहिँ जोडिएर जाने भन्ने एउटा प्रक्रियामा छ। अब त्यो काम भइरहेको छ, सायद त्यो कति समय लाग्ला, तर त्यो पनि चाँडै भयो भने हामी प्रादेशिक रूपमा त्योभन्दा चाँडो पुगेर अहिले टुरिज्ममा आवश्यक भएका man power, skill man power develop गर्न सक्छौँ। तर फेरि विदेश जाने क्रममै रोक्न सकिने या यहीँकै चाहिँ हामीले यहीँ राख्न सकिने भन्ने कुरा चाहिँ के छ भने यो एज अ प्राइभेट सेक्टरले मात्रै गरेर निर्णय हुँदैन। हेर्नुहोस्, यो नेपाल सरकारले पनि यो देशमा बस्नको लागि भविष्य छ, भविष्य सुरक्षित छ भनेर एउटा तपाईँको चाहिँ मान्छेले त्यो देखिने गरी एउटा सपना देखिनु पर्यो, राज्यले पनि त्यो देख्नु पर्यो र त्यहाँ जुन स्किल म्यान पावरहरू छन् उनीहरूले पनि देख्नु पर्यो। किनभने यहाँ चाहिँ तपाईँको चाहिँ उनीहरूको आफ्नो लाइफ सुरक्षित नहुन देखेन भनेदेखि उहाँहरू पक्कै अडिन सक्नुहुन्न, हामीले रोक्न सक्दैनौँ। त्यसका लागि चाहिँ राज्य र प्राइभेट सेक्टरले चाहिँ यसमा घनीभूत रूपमा छलफल गरेर म्यान पावरलाई हामीले कसो गर्न सक्छौँ। जस्तो आजका दिनमा हामीसँग 35 लाख टुरिस्टको चाहिँ अकोमोडेट गराउन सक्छौँ भनेर चाहिँ हाम्रो होटल व्यवसायी साथीहरू भन्नुहुन्छ भने हामीले अब 35 लाखको लागि हामीले चाहिँ होटल सेक्टरमा स्किल म्यान पावर तयार गर्नु त पर्यो। त्यो मेन पावरलाई हामीले कहिले कति सालभित्र तयार गर्ने भनेर चाहिँ यस्ता खालका विभिन्न रूपमा चाहिँ छलफल हुन आवश्यक छ। त्यसै गरी हाम्रो माउन्टेन टुरिज्ममा पनि छलफल हुन आवश्यक छ। यस्ता कुराहरू भएका छैनन्, अब यसलाई सुरु गर्नुपर्ने दिनहरू आइसकेका छ। हेर्नुहोस्,
नेपालको पर्यटनमा आकर्षणको रूपमा रहेको जुन माउन्टेन टुरिज्मकै कुरा छ, खास गरी पर्वतारोहण, विगतको तुलनामा यसपालि चाहिँ पर्वतारोहणमा चासो देखाउनेहरूको सङ्ख्या घट्यो भन्ने पनि तथ्याङ्क बाहिर आइरहेछ नि, खास के हो, किन घट्यो अथवा यसलाई बढाउने के गर्नु पर्ला?
यसमा दुई तिनवटा फ्याक्टर छ। फेरि मैले भन्दै गर्दाखेरि गभर्मेन्टलाई मात्रै दोष लाग्यो भन्ने विषय त मैले भन्दिनँ, किनभने एउटा गभर्मेन्टको विषय, गभर्मेन्ट पनि तपाईँ हामी सबैले नै पहल गरेर चलाउने चिज हो, त्यो त्यस्तो दोष उनीहरूले मात्रै दिन सक्दिनँ मैले। तर के छ भने राज्यको पोलिसी केही मात्रामा एक्सपिडिसन जुन एडभेन्चर टुरिज्ममा आउने मान्छेहरू घट्यो भनेर न्युजहरू आइरहेको छ, मैले पनि सुनेको छु त्यो। तर त्यसको कारण चाहिँ के हुनसक्छ भन्नुहुन्छ भने चाइनाबाट पहिला हिमालहरू तपाईँको चाहिँ जसरी पहिला जस्तो माउन्ट सगरमाथाकै कुरा गर्दा पनि सर्टेन समय बन्द भएको थियो भनेदेखि अब अहिलेदेखि खुलेको छ, एउटा कारण।
अब अर्को कारण के छ भन्नुहुन्छ भने स्थानीय जुन सरकार हामी जुन नयाँ संविधानमा आए सँगसँगै स्थानीय सरकारले आफ्नो नियमहरू लगाइदिँदाखेरि पनि व्यवसायीहरूलाई चाहिँ अलि असहज भएको छ। त्यो यी असहज हुनको कारण चाहिँ के छ भन्नुहुन्छ भने नेपालको संविधानले हिमाल, पहाड, तराई मतलब नदी नाला सबै चाहिँ साझा हुन् भनेर भन्दै गर्दाखेरि पनि के छ भने स्थानीय सरकारले चाहिँ यो मेरो क्षेत्रमा पर्छ, मैले नियम लाउँदा लाग्छ या मैले चाहिँ भनेको कुरा हुनैपर्छ भन्ने किसिमले पनि तपाईँको चाहिँ अलिकति उहाँहरू पनि स्ट्रिक्ट भइदिँदाखेरि पनि अलिकति गाह्रो भएको भन्ने हामीले सुन्नमा आएको छौँ, होइन। तर यो विषयमा के छ भन्नुहुन्छ भने थोरै प्रदेश सरकार र केन्द्र सरकारले पनि यो स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर हामीले त्यहाँ दिन सक्ने अलिकति सेवा सुविधाहरू के के हुन् र हाम्रो देशबाटै हिमाल चढाउनका लागि हामीले कसरी प्रोत्साहन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अलिकति सिरियसली सोच्न आवश्यक छ। यदि यही किसिमले चाहिँ अगाडि स्थानीय सरकारहरूले चाहिँ आफ्नो नियम लाउँदै जानुभयो, आफ्नो चाहिँ कानुनलाई तयार गर्दै जानुभयो भनेदेखि चाहिँ के हुन्छ भने व्यवसायहरूले चाहिँ विकल्प खोज्दै जान्छ। अब विकल्प खोज्ने क्रममा चाहिँ सम्भावना भोलि अझै घट्न सक्छ। तर यसलाई चाहिँ बेलैमा हामीले चाहिँ अलिकति स्थानीय सरकारसँग कोअर्डिनेट गरेर हामीले काम गर्नुपर्ने हुन्छ। यसका लागि हामीले मात्रै सक्दैनौँ, यसमा चाहिँ प्रदेश सरकार र केन्द्रीय सरकारले नै चाहिँ तपाईँको चाहिँ भूमिका निर्वाह गरिदिनु पर्ने हुन्छ।
जस्तो अघि पनि यहाँले भन्नुभयो, यहाँहरू चाहिँ स्थानीय सरकार, आइएनजिओ, एनजिओहरूसँग पनि मिलेर खास गरी पर्यटन गतिविधि अथवा नयाँ गन्तव्यहरूको विकासमा लागिरहनु भएको छ, होइन? नयाँ गन्तव्यहरूको विकास, नयाँ पर्यटकीय गन्तव्यको विकासमा चाहिँ खास गरी स्थानीय सरकारको भूमिका चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
प्रायः जसो त उहाँहरू पोजिटिभ हुनुहुन्छ, केही गर्न पाए हुन्थ्यो, सम्भावनाहरू खोज्न पाए हुन्थ्यो भन्ने खालको नै हुनुहुन्छ। तर कति स्थानीय सरकारमा चाहिँ उहाँहरूले बुझ्नु पनि भएको छैन कसरी बेनिफिट लिने। पर्यटन भन्ने बित्तिकै उहाँहरूले चाहिँ के बुझ्नुहुन्छ भने अमेरिकन मात्रै पर्यटन हो, युरोपियन मात्रै पर्यटक हो, चाहिँ यो यिनीहरूलाई मात्रै हामीले चाहिँ पर्यटक मान्नुपर्छ भन्ने कन्सेप्ट आजसम्म पनि छ। तर त्यो यथार्थ होइन। आन्तरिक पर्यटक पनि हामीसँग सँगसँगै छ हेर्नुहोस्। त्यो भएकाले हामीसँग भएका छिमेकी मुलुकहरू पनि छिमेकी चाहिँ जस्तो इन्डियनहरू, इन्डियन नेसनल चाहिँ नेसनालिटीहरू, चाइनिज नेसनालिटीहरू पनि पर्यटक हो भनेर चाहिँ हामीले स्थानीय सरकारहरूलाई स्थानीय जुन त्यहाँको चाहिँ विकाससँग हामीले जोड्नका लागि उहाँहरूलाई कन्भिन्स गर्नुपर्नेछ। तर प्रायः जसो चाहिँ उहाँहरूले आफ्नो क्षेत्रलाई चाहिँ होइन कमसेकम हामीले चाहिँ पर्यटनसँग जोड्नुपर्छ भनेर उहाँहरू पोजिटिभ हुनुहुन्छ। तर सर्टेन स्थानीय सरकारहरू चाहिँ के छ भन्नुहुन्छ भने जुन हिमाली भेगसँग जोडिएको पर्यटक जुन गाउँपालिकाहरू छन् उहाँहरू चाहिँ अलिकति पर्यटन चाहिने बुझेको भन्दा पनि चाहिने भन्दा बढी बुझेको हो कि जस्तो आभास चाहिँ हामीलाई अलिकति पाइएको छ हेर्नुहोस्।
जस्तो हामीले लुम्बिनी त्यसपछि पोखरा जुन विमानस्थल बनाएको लामो समय पनि भइसक्यो, तर त्यो विमानस्थलहरू खासै व्यावसायिक रूपमा सञ्चालनमा ल्याउन सकेका छैनौँ। एउटा पर्यटन व्यवसायी र एउटा पर्यटन सम्बद्ध संस्थाको अध्यक्षको हिसाबमा यहाँ के सुझाव दिनुहुन्छ त्यो दुईटा विमानस्थलको उपयोग बढाउन अथवा त्यसलाई व्यावसायिक रूपमा सञ्चालन गर्न चाहिँ राज्यले कस्तो खालको, किनभने बिचमा चाहिँ सरकारले त्यो चाहिँ लिजमा दिने, प्राइभेट सेक्टरलाई दिएर चलाउने भन्ने पनि कुराहरू पनि आएको छ। भनेपछि के सल्लाह दिनुहुन्छ यहाँले, कसरी अगाडि बढ्दाखेरि चाहिँ ती दुईटा विमानस्थलको भरपुर उपयोग होला र त्यसबाट हामीले लाभ लिन सकौँला?
होइन, पहिलो कुरा चाहिँ मैले यसमा के देख्छु भन्नुहुन्छ भने मतलब कसैले ठेक्कामा लिएर चलाउने या नेपाल सरकारले आफैले चलाउने भन्ने कुरो चाहिँ धोको दोस्रो पाटो भयो। पहिलो पाटो चाहिँ त्यो दुईटा एयरपोर्टमा तपाईँको चाहिँ इन्टरनेसनल लेभलको एयरलाइन्सहरूलाई जुन तपाईँको चाहिँ लिएर आउनका लागि डिप्लोमेट रिलेसन हुन्छ, जुन एउटा चाहिँ हामीसँग हामीले गर्नुपर्ने जुन सन्धि सम्झौताहरू जुन इन्डियासँग गर्नुपर्ने होला या तपाईँको चाहिँ अरू मुलुकहरूसँग गर्नुपर्ने कुराहरूमा चाहिँ नेपाल सरकारले एकदमै ढिलासुस्ती गरेको बुझ्छु मैले। किनभने एउटा सरकार आउँदै गर्दा एउटा थरीको कुरा हुने, अर्को सरकार आउँदै गर्दा अर्को थरीको कुरा हुने भन्ने कुराहरू यो तपाईँको चाहिँ जायज होइन। र आजका दिनमा जुन एयरपोर्ट यस्ता खालका कुराहरू जुन यो टेक्निकल विषयहरू छन्, जुन तपाईँको चाहिँ डिप्लोमेट रिलेसनका कुराहरू छन् या सन्धि सम्झौताका कुरा छन्, त्यो त एयरपोर्ट बन्नुभन्दा पहिल्यै शुभ चाहिँ तपाईँको चाहिँ फिक्स भइसक्नुपर्ने कुरा थिए। तर आज एयरपोर्ट बनिसकेर अब चल्ने बेलामा, अब चल्छ भन्ने बेलामा चाहिँ तपाईँको चाहिँ यस्ता इस्युहरू निकाल्नु बेकार छ। र हामी अब फर्केर जाने अब कुनै पनि ठाउँ छैन र यसलाई चलाउनको लागि नेपाल सरकारले चाहिँ एकदमै चाँडोभन्दा चाँडो इनिसिएट लिनुपर्छ। मतलब चलाउन नसकेको अवस्थामा, देशलाई घाटै पर्ने अवस्थामा भोलि कसलाई लिजमा दिने कि के गर्ने भन्ने कुरो दोस्रो पक्षका कुराहरू भए, तर चल्नु त पर्यो नि, पहिला सुरु त हुनु पर्यो र पो घाटा नाफा या तपाईँको चाहिँ हाम्रो सस्टेनेबिलिटी यो हो, यसका आधारहरू यही हुन् भनेर आउँछ।
तपाईँको चाहिँ अब एयरपोर्ट बनाउँदै जाने, अब खरबौँ रुपियाँ लगानी गर्दै जाने, अन्त चाहिँ अब चलाउन सकिएन भनेर भन्दै गर्दा त्यो त तपाईँको त देशले त राम्रो न्युज जाँदैन हेर्नुहोस्। त्यो भएकाले नेपाल सरकारले मलाई जहाँसम्म लाग्छ आजका दिनमा चाँडोभन्दा चाँडो एयरपोर्टहरू खोलेर चाहिँ तपाईँको चाहिँ स्मुथ रूपमा रनिङ चाहिँ गराउने अवस्था जानुपर्छ हेर्नुहोस्। किनभने यदि त्यो गर्न सकेन भनेदेखि त्यो एयरपोर्ट बनाएको लगानी गरेको तपाईँको त्यो बेकार हुन्छ। मैले देखेको आजको पोइन्टमा त किनभने यो कसैले प्राइभेटमा चलाउला जस्तो मैले हल्ला सुनिरहेको थिएँ, तर त्यो मलाई यथार्थ हो जस्तो लाग्दैन। किनभने एटलिस्ट त तपाईँको त एयरपोर्ट फिजिएबल छ भनेर त भनिदिनु पऱ्यो नि, र न कोही मान्छेले ठेक्कालाई मतलब यो म लिन्छु भन्ला, त्यो नै नभनिदिने, अब एयरपोर्टै चलाउन नसक्ने हो भनेदेखि त किन बनाइयो? त्यो भएकाले के छ भनेदेखि नेपाल सरकारले एयरपोर्ट चलाउन योग्य छ, अब चल्छ, यो चल्छ भनेर चाहिँ ओपनिङ गरेर अब हामीले सुरु गऱ्यौँ भनेर भनिदिनुपर्छ। मैले चाहिँ तपाईँको त्यो यो सल्लाह चाहिँ त्यसरी दिन चाहन्छु।
अहिले पनि यहाँले भन्नुभयो खास गरी नेपालको चाहिँ जुन मार्केटिङमा हामी विक छौँ भन्ने कुरा पनि आयो। निजी क्षेत्रकै सहभागितामा खुलेको नेपाल पर्यटन बोर्ड, जसको काम भनेकै नेपाललाई ब्रान्डिङ गर्ने हो, अन्तर्राष्ट्रिय स्तरमा कसरी ब्रान्डिङ गर्ने र बढीभन्दा बढी पर्यटक कसरी ल्याउने भनेर प्रवर्धनको काम गर्ने हो। बिचमा नेपाल पर्यटन बोर्डले आशातीत रूपमा काम गर्न सकेन भन्ने आरोप यहाँहरूले पनि लाउनु भएको छ होइन? र अहिले पर्यटन बोर्डमा पनि नयाँ नेतृत्व आएको छ, के सल्लाह दिनुहुन्छ नेपाललाई कसरी ब्रान्डिङ गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालको इमेज बुस्ट हुन्छ र त्यसले चाहिँ पर्यटक तान्न सहयोग गर्छ भनेपछि पर्यटन बोर्ड, किनभने निजी क्षेत्रको पनि सहभागिता भएको कारणले पर्यटन बोर्डले आगामी दिनमा कसरी नेपाललाई चाहिँ प्रवर्धन गर्नुपर्छ?
नेपाल टुरिज्म बोर्डकै कुरा गर्दा चाहिँ के छ भने हाम्रो गएको सर्टेन समय भनौँ, सर्टेन यो एक दुई दशक भनौँ, एकदमै फुल्ली पोलिटिकलाइज रूपमा हरेक क्षेत्र तपाईँको चाहिँ पोलिटिकलाइज भएर गयो हेर्नुहोस्। किनभने प्रोफेसनल व्यवसायहरूमा, प्रोफेसनल सङ्घ संस्थाहरूमा तपाईँको चाहिँ पोलिटिकलाइज हुनु हुँदैन हेर्नुहोस्। किन आजका दिनमा यो देशले चाहिँ तपाईँको चाहिँ एकदमै हामी स्लो भएको, हरेक मुभमेन्टमा चाहिँ हामीले समस्यै समस्या मात्रै देखेको कारण के हो भन्नुहुन्छ भने हरेक सङ्घ संस्थामा तपाईँको चाहिँ पोलिटिकलाइज भयो। यसलाई तपाईँको चाहिँ छुट्याउनु आवश्यक छ। जस्तो टुरिज्म बोर्ड पनि के हो भन्नुहुन्छ भने टुरिज्म बोर्ड जुन चाहिँ आवश्यकता फिल गरेर जुन बेलामा तपाईँको चाहिँ गठन भयो, जुन 1998मा गठन भएको थियो र जुन एउटा स्थापना भएको हो, त्यो बेलामा त्यसको कन्सेप्ट ठिक थियो, त्यही तरिकाले नै चल्ने थियो। तर समय सापेक्ष ढङ्गले त्यसलाई परिमार्जन गर्नु पर्थ्यो, त्यसलाई डेभलप गर्नु पर्थ्यो, तर त्यो भएन। जस्तो 98मा स्टार्ट भएर चल्दै थियो, अहिले पनि तपाईँको चाहिँ त्यही हामी 24मा आउँदाखेरि पनि तपाईँको चाहिँ त्यही किसिमले नै चलिरहेको छ। त्यसलाई परिमार्जन गर्न, त्यसलाई समय सापेक्ष बनाउन हामीले सकेनौँ। त्यो नसक्नको कारण चाहिँ के हो भनेदेखि त्यो पोलिटिकलाइज नै भएर हो। त्यसलाई हामीले पोलिटिक्सबाट बाहिर राख्नको लागि हामीले पहल गर्नुपर्छ। यदि त्यो भयो भनेदेखि त्यसले तपाईँको टुरिज्म बोर्डले काम गर्छ। यदि टुरिज्म बोर्डले सही ढङ्गले काम गर्ने हो भनेदेखि आज हामीले जुन यो 10 लाख टुरिस्टको कुरा गर्नै पर्दैन थियो। र भोलि पनि तपाईँको चाहिँ अहिले जुन अब अहिले हाम्रो साथीहरू पर्यटन बोर्डमा कमसेकम व्यावसायिक नेतृत्व, व्यवसाय गरेका साथीहरू कमसेकम कुन देशबाट चाहिँ कति टुरिस्ट आउँछ त्यसको डाटाबेसमा खेलेर चाहिँ मार्केटिङ गरिदिने, स्ट्राटेजी बनाइदिने मान्छेहरू। अब हामीसँग चाहिँ जस्तो इन्डिया र चाइनामा त्यत्रो ह्युज पपुलेसन हुँदै गर्दाखेरि भनेपछि हामीले कति कुन लेभलबाट टार्गेट गर्ने हो, कसरी मार्केटिङ गर्न सकिन्छ भन्ने विषयमा छलफलै नभइकन तपाईँको चाहिँ एउटा चाहिँ कर्मकाण्डीको वेबाट चाहिँ प्रोग्रामहरू चलाइदिने, बजेट मात्रै सक्ने काम गर्ने हो भनेदेखि त नेपालको टुरिज्म डेभलप हुँदैन हेर्नुहोस्। त्यो भएकाले मैले चाहिँ के देख्छु भनेदेखि आजका दिनमा अब ढिलो गर्न मिल्दैन। नेपाल टुरिज्म बोर्डले जे उद्देश्यका साथ टुरिज्म बोर्ड स्थापना भएको थियो त्यो उद्देश्यमा नै रहेर काम गर्ने खालको नेतृत्व चाहिन्छ। चाहे को आउनुहुन्छ त्यसले फरक पार्दैन, तर उद्देश्य अनुसारको काम हुनु पर्यो हेर्नुहोस्। त्यो भयो भनेदेखि हामीलाई यो टुरिज्मको विषयहरू थुप्रै कुराहरू आफै सहज भएर जान्छ।
लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अब यहाँहरू इलेक्टेड भएर आइसक्नु भएको पनि अब यहाँहरूको कार्यकाल पनि लगभग 6 महिना बाँकी छ। जस्तै यहाँहरू इलेक्टेड हुनुभन्दा अगाडि यहाँले विभिन्न कुराहरू चाहिँ आफ्नो उसमा घोषणापत्र मार्फत गर्ने प्रतिबद्धताहरू गर्नुभएको थियो, त्यसको कार्यान्वयन चरण चाहिँ कुन अवस्थामा छ अहिले हालमा?
हामीले जुन घोषणापत्रमा राखेका थियौँ र हामीले जुन साथीभाइहरूसँग चाहिँ वचनबद्ध भएर हामी चाहिँ आएका थियौँ, ती कामहरू लगभग लगभग तपाईँको एउटा हामी 60%को लाइनमा हामी छौँ हेर्नुहोस्। हामीले त्यसैलाई नै आधार मानेर काम गरिरहेका छौँ। सम्भवतः मलाई जहाँसम्म लाग्छ थुप्रै कामहरू हुँदै गर्दाखेरि हाम्रो कार्यकालभरिमा हामीले बोलेका कुराहरूलाई हामीले पुरा गर्छौँ।
र जुन जसरी अहिलेको जुन स्पिडमा हामी काम भइरहेछ त्यसले तपाईँको चाहिँ त्यो जुन हामीले थालेका कामहरूमा त्यस्तो डिस्टर्ब होला जस्तो मलाई लाग्दैन। हामीले जुन जुन बोलेका छौँ ती कामहरू गर्न सक्छौँ हामी।
जस्तो यहाँहरूको मेन कुरा चाहिँ त्यसमा जुन डिजिटलाइजेसनको कुरा थियो टानको, त्यो चाहिँ कुन चरणमा छ त अहिले? त्यो
अहिले हामीले डिजिटलाइजेसनको कामहरू गरिरहेका छौँ। जस्तो विभिन्न कुराहरूमा, जस्तो अब नेपाल सरकार जस्तो नेपाल इमिग्रेसनसँग हामीले चाहिँ कोअर्डिनेसन गरेर पर्मिटहरू अनलाइन गर्नेदेखि लिएर भिजाहरू अनलाइनका कुराहरूदेखि लिएर अब कमसेकम उहाँहरूले पनि सुनिदिनु भयो हाम्रा कुराहरू। जस्तो अब जस्तो टिम्सकै कुराहरूमा पनि अनलाइनदेखि लिएर विभिन्न कुराहरूमा हामी अहिले अनलाइनमै छौँ, हामी काम गरिरहेको छौँ त्यसलाई। र अहिले हाम्रो चाहिँ वेबसाइटमा पनि कामहरू भइरहेको छ। त्यसलाई पनि हामीले चाहिँ व्यवसायहरूको एकदमै सजिलो पहुँच र सजिलो तरिकाले चाहिँ मार्केटिङहरू होस् भनेर हामी त्यस्ता खालका ट्रेनिङहरू पनि सञ्चालन गरिरहेका छौँ। अब हामी लगभग लगभग हाम्रो टाइम त लगभग 5-6 महिना बाँकी छ, तर 5-6 महिना हुँदै गर्दा पनि टान भनेको चाहिँ एउटा के छ भने अब उत्तराधिकारी संस्था भएकोले अर्को कार्य समिति आउँदै गर्दा पनि उहाँहरूले कन्टिन्यू गर्ने ठाउँहरू थुप्रै रहन्छन् र त्यसमा म आफू पनि फेरि त्यहीँ नै रहन्छु, त्यो टिममा आइपिपी एज आइपिपी रहन्छु। त्यो भएकाले अहिले गरेका राम्रा कामहरूलाई कन्टिन्यू गरेर हामीले जति आवश्यकता हो, बजारले जे एक्सपेक्ट गरेको छ त्यसलाई फुलफिल गराउन तान सक्षम छ, गर्न सक्छ भन्ने म भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
र तपाईँहरूले पनि जुन समय दिनुभयो हामीलाई मलाई एउटा आफ्नो ट्रेडको टानको विषयमा, समग्र पर्यटनको विषयमा विषयवस्तु राख्न दिनुभयो, त्यसका लागि नेपाल टेलिभिजन लगायत तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।